Hello, we are back again.
Hello. Hi.
How you are feeling अहिले? Let's start with how you're feeling.
म छोरीसँग गफ गर्दैछु, होइन? छोरीसँग छु भनेर एकदमै आनन्द अनुभव भइरहेछ। अनि के पोखिन लगाइरहेको छु भन्ने पनि त्यो फुल भइरहेछ।
पोखिन भन्दा पनि let's say we are gonna share हाम्रो स्टोरी, हाम्रो side of story, and also lastly connecting with you guys. त्यही नै लाग्छ मलाई। So why don't we start? Let's dive on to it. हजुरलाई do you remember the first time being a mother?
मेरो चाहिँ बिहे भएको कति 8-9 वर्षपछि आमा हुने मौका पाएको थिएँ नि त। एकदम लामो समयपछि होइन, एकदमै निराश भइरहेको बेलामा आमा बन्न पाउनु भनेको ठुलो के अरे अहोभाग्य हुन्छ नि त। महिला महिला पूर्ण हुनको लागि आमा बन्नुपर्छ अरे भन्ने हुन्छ नि त। एकदमै त्यो मलाई सपना जस्तै लागिरहेको थियो। इभन तिमी यत्रो ठुलो भइसक्यौ र पनि म आमा छु आमा भनेर त्यस्तो खालको एउटा सपना जस्तै लाग्छ। अनि म पूर्ण भएँ भनेर एकदमै ठुलो अचिभ भन्छ नि, त्यस्तो फिल भइरहेको थियो।
अनि हजुरलाई do you have अथवा let's share something, हजुर डटर इन ल अथवा बुहारी हुनुभन्दा अगाडि you were the first eldest daughter है, घरमा कस्तो आमाले अथवा हजुरको आमाले कसो सिकाउनुहुन्थ्यो?
म चाहिँ घरको होइन ठुली छोरी। अनि हामी त अब पर्वत जिल्लाको बाँसबाखा अलि माथि डाँडोमा हुन्छ नि, त्यो मालगाउँ भन्ने ठाउँमा जन्मेको। अनि त्यहाँ चाहिँ कस्तो भने धारा चाहिँ घरदेखि टाढा हुन्थ्यो। मलाई अरू त त्यसो याद हुन्न होइन। अनि के कुरा याद हुन्छ भने बिहान उठेर जल चढाउनु पर्थ्यो क्या। त्यो चरेस तामाको जो लोटा हुन्छ त्यसमा पानी भर्न जानु पर्थ्यो। असाध्यै चिसो हुन्थ्यो, पानी जम्थ्यो बिहान उठ्दाखेरि, बाटोहरू पनि जमिरहेको हुन्थ्यो कि। अनि ल उठेर छिट्टो बिहान उठेर त्यो पानी फेर्नुपर्छ भनेपछि म मान्थेन। अनि आमाले गाली गर्नुहुन्थ्यो। अनि रुँदै रुँदै म पानी भर्न जान्थेँ कि धारा माथि थियो कक्कक्क। अनि तातो पानी घरबाट उमालेर लगेर माझेर ल्याउनु पर्थ्यो। अनि ल्याउँदा ल्याउँदै बाटोमा आउँदाखेरि लिर्केर लड्थ्यो, अनि त्यो पानी सबै पोखिन्थ्यो कि। अनि फेरि रुँदै रुँदै गएर पानी भरेर ल्याउँथेँ। अनि पढ्नुपर्छ भन्ने कुरा चाहिँ एकदमै जोड गर्ने आमाले अनि बाबाले दुवैजनाले। बाबा चाहिँ आफ्नो एकदमै कस्तो भने पढ्दाखेरि एकदम होल फर्स्ट आएर स्कुलभरि, अनि जस्तै एउटा क्लासबाट फर्स्ट भयो भने, होल फर्स्ट भयो भने दुईवटा क्लास नपढिकन जम्प गर्ने कि त्यस्तो गर्नुहुन्थ्यो अरे। राम्रो पढ्ने बाबा, तर लाउरे हुने संस्कृतिले गर्दा बाबालाई चाहिँ पढ्ने इच्छा हुँदा हुँदा पनि लाउरे हुनु भएर चाहिँ त्यो इच्छा पुरा गर्न हामीलाई चाहिँ तराईतिर ल्याउनु भयो। त्यही पहाडकै प्रसङ्गमा चाहिँ के छ भन्दाखेरि मेरा साथीहरू, केटी साथीहरू चाहिँ आमाहरूले बच्चाहरू भाइ बहिनी धेरै पाएर अनि जन्माइदिएपछि त बच्चा हेर्नुपर्ने भयो, स्कुल जान नपाउने, तर मलाई चाहिँ पठाउनुहुन्थ्यो। अनि केटाहरू हुन्थे, दाईहरूको सङ्गत हुन्थ्यो, तल टाढा थियो, बाँसकाको पढ्न जानु पर्थ्यो। त्यहाँ जाँदाखेरि चाहिँ केटा साथी हुन्थ्यो, दाईहरू भनौँ न। अनि उहाँहरू चाहिँ स्कुलबाट भागेर अनि त्यो गुलेली हुन्छ नि मट्याङ्ग्रा बनाउन कालो माटो, त्यहाँ भाग्ने होइन। म पनि पछि पछि गएर दिनभरि मट्याङ्ग्रा बनाउने। अनि त्यसपछि साँझ घर छुट्टी भयो भन्ने बेलामा अनि घर फर्किन्थ्यो। अनि घरमा आएपछि अब आन्टी हुनुहुन्थ्यो मेरो सानो आन्टी, उहाँले चाहिँ स्कुल किन गएन भनेर आफ्नो दिदीलाई कुरा गरेपछि किन मैले त घरबाट पठाएको, ऊ किन गएन भनेर थाहा पाउनु भयो नि त। अनि हात बाँधेर अनि सिस्नु पानीले कुट्नु भएको थियो कि। अनि म चाहिँ केटाहरू जस्तै केटाको स्वभाव, त्यो चराको गुँडमा बच्चाहरू निकाल्नु पर्ने, रुखमा चढ्नु पर्ने, कता कता त्यस्तो टाइपको खालको थिएँ। अनि आमाले अनि त्यस्तो नगर्नु भएको भए म सुध्रिन थिएँ होला होइन। आफूले स्कुल नपढेको आमाले त्यो बेला जस्तो खालको आफू संस्कारमा हुर्किनु भयो त्यस्तै सिकाउनु भयो। अनि तराई झरिसकेपछि छोरी मान्छे भएर खुट्टा घसार्नु हुन्न भन्नुहुन्थ्यो कि, अलग अलग हिँड्नुपर्छ। अनि कहाँ डाँडा पाखा यस्तो गरेर हेरेर हिँडेको, सिधै बाटोमा हेरेर हिँड्नुपर्छ, छाती यस्तो गरेर फर्काएर हिँड्न हिँड, गम्भीर हुनुपर्छ, त्यस्तो टाइपको सिकाउनुहुन्थ्यो कि। अनि जस्तो जस्तो आमाले सिकाउनुहुन्थ्यो म त्यस्तै हुन्थेँ होइन। अनि अचेल लाग्छ कि आमाले यस्तो नसिकाउनु भएको भए होइन, त्यसरी मलाई चाहिँ खटिन नसिकाउनु भएको भए, उहाँले वास्तवमा धैर्य हुन सिक्ने, गम्भीर हुन सिकाउने, अनि खुट्टा घिसार्नु भनेको अल्छी मान्छेको स्वभाव हो नि त। अल्छीहरूले खुट्टा घिसार्छ भन्छ क्या। खुट्टा चप्प चप्प हिँड्नु भनेको जाँगरिलो बन्नु रहेछ होइन। त्यो खालको त्यति बेला अन्धविश्वास जस्तो लागे पनि वास्तवमा त्यति बेलाको समयअनुसार सिकाउने जुन तरिका छ, उहाँले आमाले जुन सिकाउनु भयो अनि बाबाले जुन पढाउनु भयो, त्यसले गर्दा म यहाँसम्म आइसकेको छु, त्यो जीवनमा गरी खान सकेको छु भन्ने चाहिँ मलाई एकदम प्राउड फिल हुन्छ क्या।
कस्तो राम्रो कुरा भन्नुभयो। हामीले पनि त्यही आफ्नो जिम्मेवारी अथवा रेस्पोन्सिबिलिटी, यो आफ्नो काम यो भन्ने सिक्यो भने सजिलो हुँदो रहेछ। एकदमै। र
घर खान चाहिँ गर्न सिकेँ। मलाई त्यो कस्तो भन्दाखेरि घरमा भनौँ न 8-9 वर्षसम्म म चाहिँ त्यो एउटा भन्छ नि बिहे भइसकेपछि बच्चा जन्मिनुपर्छ भन्ने भएको छ नि त। अनि गाह्रो थियो एकदमै, खेतीपाती गर्नुपर्ने, पशु पशु भनौँ न गाई भैँसीहरू थियो होइन, हाँस कुखुरा बाख्राहरू थुप्रै थियो। अनि त्यसपछि त्यसमा पनि त्यो आमाको सिकाइले गर्दा म त्यो सहनशीलता थियो अनि काम गर्नुपर्छ है भन्ने लगनशीलता थियो अनि झगडु चाहिँ थिएन म चाहिँ होइन। अनि त्यसपछि त्यही हो।
थाहा छ तिमीलाई, म यस्तै सानै थिएँ, 3-4 वर्षको थिएँ, स्कुल पढ्न लाग्ने थिएँ अनि तिमीले मलाई जहिले सुताएर घाँस काट्न जान्थ्यौ थाहा छ। अनि म उठेर घरभरि चिच्याएर रुन्थेँ याद छ। अनि बुढो बाजे मेरो मम्मी खोइ भनेर रोएको याद छ मलाई। अनि तिमीले मलाई डोकोमा हालेर पनि लिएर जान्थ्यौ क्या अरे घाँस काट्न, अनि हातमा समाएर घर फर्काउँथ्यौ। अनि मलाई याद छ तिमी त्यो बाटो जान्छौ भनेर। अनि यस्तो अहिलेसम्म सोच्दै मलाई रमाइलो लाग्छ। त्यो एउटा फ्याक्ट्रीको ठ्याक्क पछाडितिर भैँसी भैँसी भैँसीको लाइन त्यो चढाउने मान्छेहरू आउँथे। अनि म तिमीलाई भेटेर एकदम खुसी भएको याद छ। अनि खुसी भएर घर फर्केको याद छ मलाई। त्यो सम्झिँदा मलाई एकदमै रमाइलो लाग्छ। अनि तिमीसँग सानो हँसिया लिन्थ्यौ होइन, घाँस काट्न जान्थेँ म अनि कम त न के न ठुला मान्छे भए जस्तै। त्यो गर्दै जाँदा let's focus on हजुरको स्टडी कस्तो थियो हजुरको? You were also housewife है, अनि म जन्मेको पनि थिएँ रे, अनि तिमीले पढाइ सँगसँगै कसरी त्यो म्यानेज गर्न चाहिँ सक्यौ?
अहिले साथीहरूले अनि मेरो बजै बाबा आमाहरूले भन्नुहुन्छ कि म सानैदेखि पढ्न एकदम रुचाउने मान्छे है। म सबैभन्दा सबेरै कसैले नउठाइकन राति उठेर पढ्ने अनि साँझ अबेलासम्म पढ्ने बच्चैदेखि त्यस्तै थिएँ अरे साथीहरू र मेरो माइतको परिवारले भन्नुभएको। अनि घरमा आइसकेपछि बिहे भइसकेपछि बाबा आमाले चाहिँ ल मेरो छोरालाई पढाइदिने काम चाहिँ गर्दैन है भन्नुभएको छ कि मेरो सासू ससुरासँग, फुपू पुसाइसँग। अनि उहाँहरूले चाहिँ पढ्ने भन्नुभयो। अनि मैले चाहिँ ए बिहेपछि नि किन पढ्ने, आखिरमा घर गरी खानुपर्छ, म पढ्दिनँ भनेको थिएँ। तर उहाँहरूले सासू ससुराले होइन सम्धि सम्धिने चाहिँ यस्तो भन्नुभएको छ भनेर भैरहवा बहुमुखी क्याम्पसमा 11-12 त्यति बेला प्रवीणता प्रमाणपत्र तह भनिन्थ्यो, त्यहाँ भर्ना भएँ। म पढ्नै मन थिएन, लटर पटर पास भएँ। अनि ब्याचलर पढ्ने बेलामा एउटा साथी धेरै समयपछि बसमा भेटेँ। त्यो साथीको बिहे भएर दुईवटा बच्चा छोराहरू थियो, बसमा चढाएको। म चाहिँ त्यति बेलासम्म बच्चाहरू जन्मेको थिएन। साथी कहाँ गएर आएको भने, अन्त क्याम्पस गएर आएको। तिमी अझै पढ्दैछौ भने कि, दुईवटा बच्चा छ कसरी पढ्छौ भने कि। अनि त्यसपछि के भयो त पढ्नुलाई, भर्ना गरेर आएको, इक्जाम फर्म भरेर आएको, बच्चा छँदैछ त के भयो त, पढ्ने कुरा बच्चाले छेक्दैन, आफ्नो इच्छाको कुरा भन्ने कुरा भयो। ओहो, उसले त्यस्तो बच्चा हुँदा पनि पढिरहेको छ भने मैले पनि पढ्छु भनेर घरमा भने। भर्ना भयो भने बिए चाहिँ ब्याचलर स्नातक तह चाहिँ फेल नभइकन सरर पास भएँ। अनि त्यसपछि त्यहाँ पुस्तकहरू किन्न जाने कि म कस्तो बाठो मान्छे भनिदिन्थ्यो म्याडमले। भर्ना हुन जाने अनि टिचरहरू सब कसले के के पढाउनुहुन्छ भनेर सबै थाहा हुन्थ्यो, सोध्ने कुन किताब बेस्ट हुन्छ भनेर किताबको नाम टिप्ने अनि किन्ने। त्यति बेला ओल्ड is gold हुन्थ्यो होइन, क्वेसनहरूको कलेक्सन गाइड टाइपको बुकहरू हुन्थ्यो। अनि मजाले यति पढ्ने। त्यो पढ्ने भनेको त घरको सबै काम सकेर अरू सबै सुतिसकेपछि राति र उठ्नुभन्दा 1-2 घन्टा अगाडि, म धेरै सुत्दैन, 3-4, 4-5 घन्टा सुत्थेँ। त्यसरी पढ्ने। अनि जाँच आउने बेला भयो भने फेरि लास्टमा जाने अनि सबै टिचरलाई भेट्ने, फेरि कस्तो खालको क्वेसन आउँछ, कसरी आउँछ, कुन च्याप्टर चाहिँ महत्त्वपूर्ण छ भनेर सोध्ने क्या। कस्तो बाठी छ यो प्रतिभा भन्नु त्यस टिचरले मलाई एकदम गङ्गामा ल चाहिँ याद आउँछ।
अनि उहाँहरूले भनेपछि त्यस्तै खालको प्याटर्न बनाउँथेँ अनि पढ्थेँ। अनि रिजल्ट लिन जाँदाखेरि ओ यो मगर्ने हेर त कस्तो फेलै नभने खर्र पास भएको त्यो टाइपको हुन्थ्यो होइन। अनि तिम्रो बाबाले चाहिँ के भन्नुहुन्थ्यो भने कान्छी कान्छी बुहारी अनि कान्छी तिमीले मजाले पढ्नु, भोलि पर्सि कमाउन थाल्यो भने मलाई पाल्नुपर्छ है भन्नुहुन्थ्यो कि। सायद उहाँ हुनुहुन्थ्यो भने पालिन्थ्यो पनि होला, त्यो फिल हुन्छ होइन। अनि मलाई पढ्न दिनुभयो। अनि तिमी जन्मेपछि बासर पढ्दाखेरि तिमी जन्मेको, ठुलो पेट भएको मान्छे म जाँच दिन जान्थेँ, लाज लाग्थ्यो कि सबैले मलाई हेरिरहेको छ कि जस्तो हुन्थ्यो। अनि मेरो फुपू हुनुहुन्थ्यो, फुपू पुसैले एकदमै सहयोग गर्नुहुन्थ्यो। बिचमा मास्टर पढ्दा पढ्दै सासू बित्नुभयो नि त, फुपू बित्नुभयो। अनि त्यसपछि म तिमीले सानो बच्चालाई छोडेर पढ्न जान्थेँ कि, स्कुल पनि पढाउँथेँ फेरि। अनि तिमीले चाहिँ त्यति सानो 3-4 वर्षको थियो क्यारे, 3-4 वर्षको थियो होइन। अनि घरबाट म कलेज क्याम्पसबाट फर्किँदाखेरि तिमीले चाहिँ सबै हातको औँलाहरू चक्कुले काटिराखेको हुन्थ्यो कि, बाजेर तिमी भएर खाना बनाउँथ्यौ।
ए अँ, एकदमै याद छ मलाई।
त्यसरी साथ पाएको घरबाट होइन पढ्ने कुरामा। अनि मेरो ससुरा बा पुसै, उहाँ पनि पढ्न एकदम चाहने मान्छे होइन। उहाँको कोठामा ठुल्ठुलो ग्रन्थको किताबहरू छ, त्यसरी पढ्नुहुन्छ। अनि मलाई पढ्न चाहिँ एकदम प्रेरणा दिनुभयो। अनि मास्टर पढ्ने बेलामा चाहिँ त्यति बेला त्यसरी पढ्दाखेरि पनि म चाहिँ टुकचन्द्र दवाडी पुरस्कार, छात्रवृत्ति पुरस्कार पाएको थिएँ कि। छात्राहरूमध्ये मेरो साथी हुनुहुन्थ्यो, उहाँभन्दा धेरै नम्बर फरक त थिएन, तर टप गरेको थिएँ भैरव बहुमुखी क्याम्पसमा। अनि सरहरूले हरेक कक्षामा गएर मास्टरको ऊ प्रतिभा पुन उसले क्याम्पस टप गरेको भनेर यसो पैसा गराउँदा मलाई एकदम गौरव अनुभव हुन्थ्यो। अनि छुट्टी बेलामा स्कुटर लिएर नास्ता बोक्यो अनि लाइब्रेरीमा गएर दिनभरि पढ्थेँ, काम सकेर है फेरि त्यस गरेर पढेको।
Wow, what an inspiring story.
अनि त्यसपछि बाबा, तिम्रो बाबा बित्नु भइसकेपछि मलाई चाहिँ यस्तो बाहिर निस्किने बित्तिकै मान्छेहरूले ओ बिचरा यो उमेरमा, म भर्खरै 30 वर्षको, 30-31 वर्षको थिएँ, यो उमेरमा यस्तो भएको, अरूले भर्खर बिहा गर्छ तिम्रो यस्तो भयो भने बिचराको मात्रै पात्र बनाइदिने। अनि म रुन्थेँ कि घरि। अनि कस्तो लाग्यो भने म यहाँ बसेँ भने म चाहिँ खत्तम हुन्छु, खालि रुने मात्रै हुन्छ, सहारा हुँदैन, म व्यस्त हुन चाहन्छु भनेर म चाहिँ काठमाडौँ आएँ होइन। काठमाडौँ आएर चाहिँ फेरि एमफिल भर्ना भएँ। एमफिलमा फेरि मलाई लोक साहित्यको विषय एकदम मनपर्ने, फिल्ड वर्क रिसर्च गर्न मन लाग्ने होइन, आफ्नो क्षेत्रको आफूले जानेको कुराहरू। अनि सरहरूले चाहिँ तिमी एक्लो महिला, बच्चा सानो छ, फिल्डमा जान गाह्रो हुन्छ, यो काम चाहिँ नगर भनेर सरले भनेपछि होइन मलाई त यही चाहिन्छ भन्ने त्यस्तो खालको मान्छे के मूर्ख होइन, त्यस्तो मूर्ख नै होला। अनि त्यसपछि तिमीलाई सानो बच्चालाई छोडेर, अब कान्छी बहिनी थियो नि त, छोडेर म चाहिँ फिल्डमा जान्थेँ होइन। अनि आफ्नो फिल्डमा चाहिँ एउटा महिलाले यसरी सहयोग के अरे स्टडी गर्ने, मैले चाहिँ पुर्ख्यौली गीतको रिसर्च गर्न मन थियो त्यति बेला। गरेपछि कम्युनिटीले मलाई एकदम सहयोग पनि गर्नुभएको थियो। त्यो बेला मैले मेजन पुन, बिल पुर्जा, एक फकामी होइन, अनि दुध गर्बुजाहरू, उहाँहरूलाई चाहिँ म बिर्सन चाहँदैन होइन, उहाँहरूको विशेष सहयोग थियो। अनि त्यसरी त्यो अध्ययन पुरा गरिसकेपछि फेरि मैले यो क्षेत्रमा खटे बापत एउटा नवयुवा प्रतिभा पुरस्कार पनि प्राप्त गरेको थिएँ। त्यो सँगसँगै फेरि त्यो सँगसँगै मैले एउटा झाँक्री किताब पनि का बारेमा अध्ययन गरेको थिएँ। अनि त्यो पुस्तक प्रकाशित भएपछि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले प्रकाशित गरेको थियो। अनि त्यसले चाहिँ क्षेत्रीय प्रतिभा पुरस्कार नेपाल सरकारबाट प्रदान गरिने पुरस्कार प्राप्त गरेँ। यस्ता कुराहरूले चाहिँ मैले जति सङ्घर्ष गरेँ अनि त्यो सङ्घर्षको फल चाहिँ प्राप्त भयो भन्ने मलाई लाग्यो। त्यस्तै कुराहरू अगाडि बढाउँदै अहिले चाहिँ मैले पिएचडी सक्नु लागेँ।
वाउ, केसमा गर्दै हुनुहुन्छ अहिले?
धौलागिरी क्षेत्रमा प्रचलित लोककथामा लोकतात्विक प्रतिबिम्बन भनेर विशेष गरेर यो धौलागिरी क्षेत्र म्याग्दी, पर्वत र मुस्ताङ जिल्लामा बसोबास गर्ने मगरहरू, पुन मगरका लोककथा र अहिले चाहिँ क्राइसिस कि यो हालो एउटा एक किसिमको कन्फ्लिक्ट आइरहेछ पुन मगरहरूमा, पुन जाति भन्ने आएछ। सेम वे मुस्ताङमा मैले स्टडी सुरु गर्दाखेरि गुरुङ भनेर लेखेका समुदायहरूले फेरि आफूलाई लोबा भनेर चिनाउनु भएको छ, होइन। उहाँहरूको लोककथाका माध्यमबाट त्यो समुदायको रीतिरिवाज, प्रथा, लोकविश्वास र स्थानीयता भन्ने टपिकमा चाहिँ अध्ययन गरिरहेको छु। अब सकिन्छ अनि सकिएको छ, डिफेन्ड हुन बाँकी छ।
Congratulations to you.
Thank you.
All the best. Let's touch on to a different topic अहिले। I really wanted to know, and I want the people know, जब बाबा बितेर जानुभयो, we came to नयाँ ठाउँ, नयाँ सोसाइटी, नयाँ वातावरण, नयाँ पिपल, एभ्रिथिङ नयाँ थियो। What were the challenges you faced? त्यो हाइलाइट गर्न सक्नुहुन्छ?
Thank you, यो कुरा निकाल्न चाहेकोमा। बाबा बितेर जाने बेलामा चाहिँ अभियसली त्यो एकदमै च्यालेन्जहरू मैले फेस गरेको छु, मानसिक रूपमा पनि र भौतिक रूपमा पनि, होइन। आफैभित्र पनि च्यालेन्ज भइरहेको थियो र बाहिरको वातावरणमा पनि धेरै भइरहेको थियो। धेरै लामो समयसम्म बाबा चाहिँ अब मेरो श्रीमान चाहिँ बाहिर हुनुहुन्थ्यो, होइन, सायद 7 वर्ष भइसकेको थियो। अनि उहाँ फिर्ता आएपछि त एकैचोटि बिएनबी हस्पिटलमा भर्ना हुनुभयो, 13 दिनपछि त उहाँ बित्नुभयो, होइन। उहाँसँग मैले धेरै टाइम स्पेन्ड पनि नगरेको। त्यसले गर्दाखेरि कस्तो भयो भने एउटा फिल्मको सिन जस्तै भयो कि उहाँ आउनुभयो, उपचार गर्यो, बित्यो, अनि बागमतीमा गएर लाग्यो। अनि त्यो मलाई कस्तो भयो भने यो एउटा फिल्मको सिन हो, अनि एकछिन रुन्छ, कराउँछ, सिद्धिन्छ टाइपको मलाई त्यस्तो खालको भएको। मलाई रियल वास्तवमा उहाँ बित्नुभयो भन्ने नै थाहा भएन कि त्यो नै भएन। त्यसो भइसकेपछि म त्यति साह्रो पनि रुएन। अनि त्यो जलाउने बेलामा चाहिँ म उहाँको जुन दाह संस्कार गरेको थिएँ, त्यति बेला चाहिँ म बेसरी रोएको थिएँ। त्यसपछि मलाई चाहिँ ठ्याक्कै फिल्मको सिन जस्तै लाग्यो कि। अनि 13 दिन चाहिँ बस्छ नि त्यो सेतो कपडा लगाएर, अनि साथीहरू चाहिँ ओहो प्रतिभा त बेहाल होला भएको छ होला भन्ने हुन्थ्यो, होइन। साथीहरू आउँथ्यो नि, अनि म चाहिँ ढुक्कसँग बसिरहेको हुन्थेँ कि म त्यो मेरो श्रीमान बित्नु भएको छ भन्ने मैले कल्पना नै गर्दिनँ, सोच्दै सोच्दैन थिएँ। कस्तो भनेपछि म कस्तो कन्डिसनमा थियो होला। अनि त्यो 13 दिन बसेपछि केही समय भयो, अनि त्यसपछि लगभग दुई हप्ता, होइन, 2-3 हप्तापछि त भनौँ न, 22-24 दिनपछि म त आफ्नो जागिरकोमा गएँ। अनि सबै छक्क परेछ कि यस्तो मान्छे कसरी जागिर गर्न आयो भनेर। अनि एक दिन म पढाउँथेँ सरकारी स्कुलमा यो उसबाट। अनि त्यसपछि क्लासमा गएँ, अनि अझ निकटको विद्यार्थीलाई मैले हेरेछु, होइन। तिमी किन यहाँ आएको, तिमी आफ्नो क्लासमा जाऊ भनेछु क्या। अनि सबै विद्यार्थीहरू सक्ड भएछ, अनि उनीहरूको सबैजना विद्यार्थी हेराहेर गर्न थाले, म पनि हेर्न थालेँ, होइन। किन त्यसरी हेरेको तिमीहरूले मलाई भने कि। अनि म्याडम तपाईँलाई के भयो भनेर भने कि, मलाई केही पनि भएको छैन भने। अनि तिमी आफ्नो क्लासमा जाऊ, कहाँ यहाँ आएर बसेको भनेको कि, जो नजिकको एकदमै भनौँ न बेस्ट स्टुडेन्ट जस्तै जस्तै थियो। अनि त्यसपछि उनीहरू ला म्याडमलाई त के भएछ भनेर एउटा एउटा उदाहरण थियो, होइन। अब त्यस्तो गरिसकेपछि म लाटा बहिरा स्कुलमा नि कलेजमा पढाउँथेँ, होइन। अब त्यहाँबाट मलाई चाहिँ बस्नु मन नलागेपछि काठमाडौँ आएँ नि त। आएर अनि कति समयसम्म पनि मलाई थाहा हुन्थेन कि मैले त्यति बेला कलेज पढाउँथेँ बिहान, दिउँसो स्कुलहरू पढाउँथेँ, साँझ फेरि एमफिल पढ्न जान्थेँ, होइन। त्यसले गर्दा मैले छोरीलाई समय दिन सक्दैन थिएँ। म के चाहन्थेँ भने म यति बिजी होस् कि मैले मेरो नाम पनि बिर्सौँ, होइन, म कहाँ बस्छु भन्ने ठेगाना पनि बिर्सौँ, म आफ्नो नामै बिर्सौँ, त्यस्तो व्यस्त चाहन्थेँ। त्यो मेरो दिमागमा त्यो ग्याप नै नहोस् भनेर कि आफैमा आफै हराउनु चाहने। तर छोरीलाई छोरी तर तिमी नभएको भए सायद त्यो म त्यो अवस्थामा नै हुँदैन थियो होला, होइन। अब त्यसरी बाँच्थेँ। अनि कसैले नाम के हो भनेर सोध्यो भने म मेरो नाम के हो भन्थेँ कि, साँच्चै 1-2 मिनट सोचेर अनि मेरो नाम चाहिँ प्रतिभा हो भन्थेँ कि। तपाईँ कहाँ बस्नुहुन्छ भने ला म कहाँ बस्छु भन्ने, होइन, कहाँ बस्छु म भनेर सोचेपछि म यस्तो भन्थेँ। बाटोमा गइरहेको हुन्थेँ पढाउन, म कहाँ गइरहेको छु भन्ने एक मिनट एक ठाउँमा रोक्थेँ क्या। अनि त्यसपछि म कहाँ गइरहेको छु, कहाँ गइरहेको छु भनेर सोच्दा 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 ए म फलाना कलेज पढाउन गइरहेको छु भनेर अनि जान्थेँ, होइन। त्यस्तो खालको त्यो स्टिकमा त्यो दिमागमा त्यस्तो भएर कि धेरै लामो समय त्योबाट हट्नलाई मैले 10-15 वर्ष लाग्यो कि।
त्यो रोइदिएको भए सबै त्यो जान्थ्यो होला होइन, तर टक्सिक बनेर बस्यो मेरो दिमागमा। अनि पछि पछि के थाहा भयो भने ए साँच्चै मेरो श्रीमान त बित्नु पो भएको रहेछ भन्ने भयो कि। त्यो भएपछि त्यो एकदम नराम्रो आघात पुग्यो दिमागमा, त्यो न्युरो सिस्टम त्यस्तो केही भयो होला। अनि त्यही आधारमा पढ्ने के, अनि पढ्न गएँ होइन। पढ्न गएपछि एउटा गीत चाहिँ मलाई एकदमै याद छ, त्यो भन्दा फेरि रुवला फेरि होइन। एउटा तिजको माहौल थियो अनि त्यसमा कन्टेन्ट एनालाइसिस गर्नुपर्ने थियो कि त्यहाँको त्यो गीतमा कसरी समाज प्रतिबिम्बित भएको हुन्छ भनेर। एमफिल पढ्दाखेरि एकजना सरले त्यो गीत बजाउनु भयो। त्यो गीत के थियो त भन्दाखेरि मलाई त्यो सिन, फिल्मको त्यो सिन याद छ, गीत चाहिँ ए आमा हाम्रो बाबा किन नआएको भन्ने एउटा त्यति मात्रै याद छ क्या। ल अब यो गीत आयो म अब रुन्छु भनेर यो गीत नबजाउनु भन्नुहोस् न म्याडम भने कि मैले, मेरो साथी सुस्मिता नेपाल, अनि सर त्यो नबजाउनु नबजाउनु भन्दा भन्दै बजाइहाल्नु भयो। म चाहिँ उठेर गएर टोइलेटमा गएर क्याम्पस त्रिभुवन युनिभर्सिटी सेन्टर होइन यो उसमा गएर बेसरी रोएँ कि। अनि के भयो के भयो के भयो भने कि ला प्रतिभालाई यस्तो, सबलाई थाहा भयो कि प्रतिभालाई यस्तो भएको रहेछ भन्ने कुरा। अनि सुस्मिता म्याडमले मेरो लागि क्लास छोडेर कता घुमाउनु भएको छ कि है, त्यो छ। अनि प्लस त्यो साथ छ। अनि तर कस्तो भने एउटा श्रीमान नभइसकेपछि निकटबाट झन् धेरै बायस हुन्छ होइन, हेर्ने दृष्टिकोण फरक हुन्छ। त्यसले केसँग जोड्दछ भन्दा अर्थसँग जोड्छ होइन। अनि त्यो रिलेसन जुन खालको स्ट्रङ हुन्छ नि त्यो कमजोर भएको जस्तो आफैमा पनि त्यो कमजोर भएर होला त्यस्तो खालको। अनि त्यो कस्तो हुन्थ्यो भने प्रायः जसो तपाईँको श्रीमान कहाँ हुनुहुन्छ? अनि मलाई थाहा छ मेरो श्रीमान हुन बित्नु भएको छ, तर पहिला पहिला चाहिँ मेरो श्रीमान बित्नुभयो, म एक्लो, म छोरी यस्तो भन्दाखेरि मान्छेले मलाई हेर्ने दृष्टिकोण कस्तो छ भन्ने कुरा मलाई थाहा पाइसकेपछि के गर्थेँ त भन्दा मेरो श्रीमान मान्छे हेरेर मेरो श्रीमान हामी सँगै जागिर गर्छौँ, एउटै क्षेत्रमा राख्छौँ भन्ने होइन। होइन मेरो श्रीमान विदेश हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, तपाईँको छोरा छ कि छैन यस्तो टाइपको सोद्धाखेरि ढाँट्थेँ क्या होइन। किन ढाँट्थेँ त भन्दाखेरि म सायद मानसिक रूपमा कमजोर थिएँ होला होइन, समाजले एक्लो महिलालाई हेर्ने दृष्टिकोण फरक थियो होला, त्यसले गर्दाखेरि म केही समयसम्म धेरै समयसम्म झुट बोल्थेँ, त्यस्तो हो।
अनि पछि आफूमा च्यालेन्ज भए पनि do you have any one incident you want to point out जहाँ चाहिँ मान्छेले तिमीलाई होच्याएकै छ? I really wanted to know.
कस्तो भने एउटा कस्तो भने मलाई चाहिँ घोचिरहने, म स्वभावले पनि कमजोर, अलि अलि लजालु स्वभावको, अनि फेरि कमजोर मानसिकता भएर पनि होला, पुरुषहरूलाई हेर्ने दृष्टिकोण नै कस्तो फरक कास्टको खालको थियो कि होइन। अनि उनीहरूले केटी मान्छेलाई गर्ने व्यवहारहरू देखेपछि वाक्क भइरहेको थियो। अनि मैले साथीहरूलाई जसको बुढाहरू छन्, केटा मान्छेहरूले मलाई किन यसो गर्छन् यसो गर्छन् भनेर साथीहरूसँग पोखेँ। अनि त साथीहरूले चाहिँ तपाईँलाई त हो हामीलाई पनि त्यस्तै गर्छन् भनेपछि ए ओभरअल सब त्यस्तै हुँदो रहेछ भन्ने भयो, केही बाहेक होइन। र अर्को चाहिँ कस्तो भने महिलाहरू, म महिला भइकन महिलाहरूले मलाई एउटा सिङ्गल अथवा विधवा भनौँ न, बुढा श्रीमान बितिसकेको महिलालाई चाहिँ महिलाले कसरी हेर्छ भन्ने एकदमै नराम्रो आर्थिक रूपमा र सामाजिक सांस्कृतिक दृष्टिकोणबाट मान्छेहरूले कसरी हेर्दो रहेछ भन्ने मलाई एउटा घटना बिर्सनै नसक्ने घटना छ। म बिहान सायद 6-7 बजेको थियो होला होइन। अब तिमीलाई मैले अब नास्ता केही बनाउनु पर्ने थियो, बिदाको दिन थियो क्यारे, सामान बोकेर आउँदै थिएँ, ठ्याक्कै घर आउन थालेको थियो होइन। एकजना लेडी जसले मलाई राम्रोसँग चिनेको थिएँ, लेडी चाहिँ सर एउटा गल्लीभित्र पसिहाल्नुभयो। अनि म उहाँसँग बोल्न चाहन्थेँ, कता हिँड्नुभयो यस्तो टाइपको। अनि छिरेपछि म त्यो बाटो क्रस गरेर अगाडि आएँ होइन। म अगाडि बढिसकेपछि अब कहाँ गएछ फलान भनौँ न सम्झौँ, यस्तो गरेर यस्तो फर्केर हेरेँ। अनि उहाँ फुत्त निस्किनु भयो नि, थुथु गर्नुभयो क्या, अनि हिँड्नुभयो। अनि एउटा के छ त भन्दाखेरि विधवा महिलालाई बाटोमा भेट्यो भने सायद पर्दैन भन्ने खालको छ नेपाली कन्सेप्ट अनि संस्कृति लोक के यो विश्वास होइन सायद। अनि थुक्ने त्यो चलन छ भन्ने मलाई थाहा थियो।
उहाँले त्यसै गर्नुभयो। अनि त्यसो मलाई यस्तो नराम्रो भयो नि, घर आएर रोइदिएँ बेसरी है। अर्को इन्सिडेन्ट चाहिँ के छ भन्दाखेरि अब छिमेक यताउति, अनि मैले चाहिँ कपडा, मेरो घरमा कपडा आइसकेछ, ल लिन आउनु पऱ्यो भनेर फोन आयो। अनि म गएँ होइन, किन जान्छु। अब एउटा कुरा के थियो भन्दाखेरि म आफूलाई एक्सपोज गर्न नचाहने मान्छे हो। म कस्तो छु, म के छ भन्ने कुरा म कसैलाई पनि देखाउन चाहदिनँ। कसैले बुझेछ भने ठिक छ, नबुझ्यो भने नबुझोस् न त, के छ त, कसैले म यस्तो छ भन्ने देखाउन आवश्यक छैन भन्ने विचार राख्ने मान्छे। अनि त्यसपछि गइसकेपछि सबै कपडाहरू देखाएन, दुई डिभाइड गरेँ कि कपडा। अनि मलाई जुन देखाएको थियो त्योभन्दा फरक मन पऱ्यो। अनि त्यो कपडा हेरौँ न भन्दाखेरि त्यो तपाईँको लागि होइन भने क्या होइन। अनि किन भन्ने प्रश्न भयो कि त्यो कपडा चाहिँ 10,000 भन्दा माथिको साडीहरू हो भन्यो। म एकदम सक्ड भएँ कि। एउटा कुरा के त भन्दाखेरि मलाई पहिरन चाहिँ कस्तो गर्ने, मेकअप गर्ने भन्ने अहिले पनि आउँदैन होइन, त्यो गर्न नजानेर हो मैले त्यस्तो नगरेँ। तर उसले चाहिँ मलाई एकदम कमजोर ठान्यो होला। अनि त्यस यस्तो नराम्रो लाग्यो। अनि त्यसपछि ठिकै छ त नि, तिमीले मलाई यसरी हेरेछौ भन्ने भयो। अनि उसले मलाई जुन देखायो त्यही मध्ये एउटा मन पर्यो, त्यो मैले लिएँ। लिएपछि उसले के भन्यो भने मैले एकचोटि लगाएको है साथी, एकचोटि लगाएको है भनेर उसले चाहिँ भनिहाल्यो क्या। अनि त्यसपछि ओ my God, अब म के गर्ने, अर्को झड्का लाग्यो। अनि घरमा आएर भने होइन, मलाई आज यस्तो यस्तो भयो भने नि पुसै र ससुराबा छोरी दुवैजनाले गाली गर्नुभयो कि त्यसरी ह्युमिलेट गर्दाखेरि पनि ल्याउन आवश्यक थियो र भनेर दुवैजनालाई प्रश्न गर्नुभयो। तर मैले जे त गरिसकेँ, यो एउटा अनुभव। यस्ता घटनाहरू चाहिँ एकदमै धेरै छ होइन। एकल महिलाले खप्नुपर्ने जुन खालको सामाजिक र सांस्कृतिक दृष्टिबाट र आर्थिक रूपबाट हेर्ने दृष्टिकोण छ, त्यो मैले धेरै खेपेको छु। उहाँहरूले त्यस्तो गरेर फेरि म माझिएको छु फेरि होइन। उहाँहरू नभइदिएको भए, उहाँहरूले त्यस्तो नगरिदिएको भए म त्यस्तो हुँदैन थियो होला। फेरि म आफूलाई चाहिँ आफ्नो स्तर उन्नति गर्दैन थियो होला होइन। र अहिले चाहिँ जसले मलाई जे जे गरे, तर उहाँहरूले मलाई फेरि एकदमै पोजिटिभली, एकदमै नजिकबाट होइन, अर्कै ढङ्गबाट हेर्नुहुन्छ। त्यसले गर्दाखेरि कमजोर बनाउने या बलियो बनाउने भन्ने आफूमा भर पर्दो रहेछ। हिजोको संस्कार समाजअनुसार आजको समाज फरक छ र सङ्घर्ष गरेर अगाडि बढ्यो भने आफ्नो स्तर उन्नति हुन्छ र आफूलाई चाहिँ खुसी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ अनुभव त्यही हो।
अनि हजुरको यो जर्नी सँगसँगै आफूलाई खोज्ने सबै कुरामा, आफ्नो पढाइमा, आफ्नो परिवारलाई, विभिन्न आफ्नो हजुरको जुन जुन वरिपरि कुराहरू छन् नि, त्यसलाई बुझेर र पनि समस्याको सिचुएसन अथवा let's say च्यालेन्जेसहरू भयो, you faced it है। तर त्यो च्यालेन्जेस सँगसँगै बाजेले पनि हजुरलाई एकदमै हुन्छ नि एज अ ब्याकबोन, एउटा स्ट्रङ ढिट बनेर हुन्छ नि, बलियो बनेर हजुरलाई सपोर्ट गर्नुभएको थियो। अनि how did you felt त्यो उहाँको सपोर्ट सँगसँगै?
बाजे अर्थात् तिम्रो बाजे, मेरो ससुराबा कस्तो भने उहाँ अलिकति उहाँको विचार नै प्रगतिशील विचार के होइन। यद्यपि उहाँ त्यो अहिले चाहिँ 93 इयर्स ओल्ड, अब 93 वर्षको हुनुभयो, तर उहाँको सोच कति उच्च थियो भन्ने कुरा मलाई पढाउनु भयो होइन। अनि म फेरि यस्तो भने कति कतिपय अवस्थामा धेरै बाठो पल्ट्यो भने पनि एउटा उखान छ नि, कौवाले बिहान बिहान उठेर दिसा खान्छ अरे, अनि बाठा लाटो पाडाले चाहिँ दुध खान्छ भन्छ नि। म त्यो लाटो मान्छे, डिमान्ड नगर्ने मान्छे होइन, आफ्नो काम चाहिँ यो भनेर गर्ने मान्छे। त्यो भएर पनि होला उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो। अनि मैले आफूलाई त्यागेर घरको लागि काम गरेँ होइन। त्यसपछि कस्तो भन्दाखेरि पढ्नुपर्छ, तैँले पिएचडी गर्नुपर्छ होइन। उहाँको इच्छा के भने पिएचडी गर्नुपर्छ, मलाई चाहिँ पढ्न मन छैन भने पिएचडी गर्नुपर्छ, फलाना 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 यति गर्यो, तैँले चाहिँ यो गरेर छोड्नुपर्छ भनेर उहाँको इच्छा होइन। अनि म कहाँ कहाँ हुन्छ नि त, म अब पढेर मात्रै हुँदैन, अनि त्यो यो पढेपछि त्यो त्यो ज्ञानलाई चाहिँ एक्स्ट्रा अतिरिक्त रूपमा अगाडि बढाउनको लागि एउटा किसिमको नेटवर्किङ, अकाडेमिक पर्सनहरूसँग, प्राज्ञिक व्यक्तित्वहरूसँग नेटवर्किङ गर्न पर्ने आवश्यकता थियो। विभिन्न कार्यक्रमहरूमा चाहिँ म बिजी हुन्थेँ। अनि मैले चाहिँ उहाँलाई चाहिँ म कहाँ गइरहेको छु, कस्तो मान्छेसँग भेटिरहेको छु, कस्तो खालको काम गरिरहेको छु भन्ने मैले उहाँलाई सँगसँगै लिएर जान्थेँ। अनि उहाँलाई चाहिँ अब ओहो, तपाईँले ठुलो काम गर्नुपर्छ, बुहारीलाई पिएचडी पढाउनु भएछ, यस्तो काम गर्नु तपाईँको बुहारीले एकदम राम्रो गर्दैछ, खुसी छ भनेर यस्तो खालको हाम्रो मेरो टिचरहरू होइन, त्यहाँको विद्वानहरूले त्यस्तो भन्दाखेरि हाम्रो ससुरा भाइलाई एकदमै गर्व महसुस हुँदो रहेछ। अनि उहाँले मलाई त्यो खालको एक्सेस हुन्छ नि, मान्छेको ट्रस्ट हो कि उहाँको मनभित्र मैले एउटा विश्वास चाहिँ निर्माण गरिदिएको रहेछु, जसले गर्दा मलाई त्यो एक्सेस दिनुभयो होइन। अनि उहाँ 93 वर्ष हुनुभयो र पनि अहिलेसम्म उहाँले आफ्नो कपडा सकेसम्म आफै धुनुहुन्छ क्या, हामीले थाहा नपाउने हिसाबले गएर धुनुहुन्छ होइन। त्यसले चाहिँ हामीलाई के गर्छ त भन्दाखेरि उहाँको त्यो व्यवहार हामीसँग रिफ्लेक्ट हुने हो नि त। अनि हामीलाई सङ्घर्ष गर्न होइन, तर्क गर्न, अगाडि बढ्न यस्तो गर्नुपर्छ भन्ने कुरा चाहिँ कसैले एउटा यस्तो समय छ जति बेला चाहिँ संसार एउटा ढिक्को थियो, म एक्लो थिएँ क्या, अनि तिमी र म मात्रै थियो। मलाई त्यो सिचुएसन सम्झँदाखेरि एकदम कहाली लाग्छ होइन। त्यस्तो अवस्थामा म उहाँको त बुहारी थिएँ नि त होइन, छोरा बितिसकेको। अब उहाँले मलाई के पनि भन्न सक्नुहुन्थ्यो, मेरो छोरा खाइस् पनि भन्न सक्नुहुन्थ्यो नि त। तर उहाँ त्यो सोच उहाँको दिमागमा कहिले पनि देखिनँ के, मेरो छोरा आफ्नै कारणले गर्दाखेरि बितेको, केयरलेस गर्यो होइन, यस्तो खालको भन्ने। अनि उहाँ एक्लो व्यक्ति हुनुहुन्थ्यो जसले मलाई सपोर्ट गर्नुहुन्थ्यो क्या होइन। त्यसले गर्दाखेरि उहाँले गरेको व्यवहारले गर्दाखेरि पनि त म बनेँ होइन, मलाई एक किसिमको आत्मविश्वास बढ्यो, म अगाडि बढेँ। त्यसैले परिवारमा एकजनाको मात्रै सपोर्ट भयो भने संसार जित्न सकिन्छ भन्ने कुरा त्यो एउटा लेसन। तिम्रो माया सपोर्ट, तिमीले पनि मलाई त्यति अन्डरस्ट्यान्डिङ गर्थ्यौ। म चाहिँ एउटा बच्चा जस्तै लाग्छ, अनि तिमी चाहिँ आमा जस्तो लाग्छ, अनि बाजे चाहिँ एकदमै बाबा जस्तो लाग्छ कि त्यो एकदमै सपोर्टिभ त्यो प्यारेन्ट त्यस्तो त्यस्तो।
I really want to touch on aspect of love, आफ्नो self love. अहिले आएर how would you define love to yourself?
कस्तो गाह्रो प्रश्न।
गाह्रो प्रश्न छ एकदमै।
मैले अहिलेसम्म आफूलाई प्रेम, आफूले आफूलाई कहिले पनि प्रेम गर्दिनँ, गरिनँ र गर्न पनि सक्दिनँ क्या। प्रेम, लभ, माया भनेको म डिफाइन गर्न सक्दिनँ, किनभने खोइ सायदै मैले श्रीमानलाई पनि माया गर्न सकिनँ होला कि। म खालि त्यस्तो कस्तो भने फ्यामिली, परिवारलाई कसरी खुसी बनाउने, मेरो काम के हो होइन, त्यसैमा मात्रै फोकस भयो। माया भनेको के हो मलाई म डिफाइन गर्न सक्दिनँ।
Let's not focus on गाह्रो तरिकाले नसोचौँ। अहिले आएर हजुरले जे जे कुरा भन्नुभयो, ससुराले मेरो बाजेले हजुरलाई सपोर्ट गर्नुभयो र मेरो माया पाउनुभयो र अनि विद्वान सरहरूबाट सपोर्ट पाउनुभयो, त्यही नै लभ लाग्दैन हजुरलाई? त्यही नै माया जस्तो लाग्छ, डिफ्रेन्ट फर्म अफ लभ भनौँ। सो let's not focus कि मलाई माया के हो थाहा छैन, because you are unique on own way अनि टेक your time. Also हजुरको यस्तो राम्रो जर्नी छ, you overcame हुन्छ नि आफै आफैलाई बुझेर अनि आफ्नो के हो गोल अथवा चाहिँ ड्रिम यो हो भनेर निरन्तर लाग्नुभयो। त्यसै सँगसँगै any advice you want to give to any women, single हुन्छ नि, अब सिङ्गल मदर होस् कि सिङ्गल फादर होस्, who are on this journey, केही भन्न चाहनुहुन्छ?
अभियसली एक्लो हुँदाखेरि अपाङ्ग जस्तो त हुन्छ, मानसिक रूपमा र भौतिक रूपमा पनि एक्लो फिल त हुन्छ। सपोर्टिभ, तर सपोर्ट भन्ने कुरा परिवारका सदस्यहरूले दिएको सपोर्ट र आफ्नो लाइफ पार्टनरबाट पाइने सपोर्ट त्यो फरक कुरा हो होइन। त्यो कमी महसुस त पक्कै पनि हुन्छ।
तर त्यो कमी महसुसलाई पूर्ति गर्नको लागि आफूलाई चाहिँ धेरै व्यस्त राखियो भने होइन, एक्लो पनि बाँच्न सकिन्छ त, छोराछोरी छँदैछन् भन्ने एउटा उदाहरण पेस गर्न सकिँदो रहेछ भन्ने मलाई लाग्छ। शारीरिक आवश्यकताहरू आफ्नो ठाउँमा छ, तर पनि के भन्न चाहन्छु त भन्दाखेरि बाँच्नको लागि पुरुष नै चाहिन्छ भन्ने चाहिँ होइन। पुरुष नै चाहिन्छ भने पुरुषका विभिन्न रूपहरू हुन्छ नि त, बाबा, दाजुभाइ होइन, पति अथवा साथी जस्तो जे भए पनि बाँच्नको लागि पतिको रूपमा पुरुष चाहिन्छ भन्ने मलाई चाहिँ लाग्दैन। एक्लो पनि बाँच्न सकिन्छ, सङ्घर्ष गर्न सकिन्छ। तर एउटा कुरा के, एउटा मलाई एउटा के भन्न मन लाग्छ भने एकताका त्यो जुन म एकदमै आफूलाई बहकिरहेको, आफूलाई चिन्न नसकेको अवस्थामा जुन भड्किरहेको थियो, एउटा बिबिसी भन्ने, बियोन्ड the Beijing committee भन्ने एउटा एनजिओ थियो। त्यसले चाहिँ एउटा के कार्यक्रमको एउटा लिडरसिप, अथेन्टिक लिडरसिप ट्रेनिङको आयोजना गरेको थियो। म त्यति बेला BPW Nepal, Business and Professional Women of Nepal भनेर हाम्रो द्वारिकासका अनर अम्बिका श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ अहिले हामी माझ हुनुहुन्न। उहाँको एउटा उस त्यो एनजिओ थियो भनौँ न, त्यो मार्फत म चाहिँ त्यहाँ ट्रेनिङ लिन पुगेँ। त्यो ट्रेनिङ चाहिँ हाम्रो नर्वेको एकजना एना क्याट्रिना हुनुहुन्थ्यो, उहाँले चाहिँ दिनुभएको थियो कि त्यो तालिम गरिसकेपछि मैले के प्राप्त गरेँ त भन्दाखेरि वास्तवमा म को हो भन्ने कुरा के, म को हो, कहाँ छु र के गरिरहेको छु, म के चाहन्छु भन्ने कुरा यति राम्रोसँग मैले फाइन्ड आउट गरेँ कि सेल्फ इन्टर्नलाइजेसन भयो अथवा आत्मालोचना गर्ने मौका पाएँ। त्यसपछि म खारिने गएँ होइन। त्यो गर्न सक्यो भने एक्लो पनि सङ्घर्ष गरेर बाँच्न सकिँदो रहेछ भन्ने कुरा मैले त्यही भन्न चाहन्छु। र बिचराको पात्र हुनको लागि हुने अथवा वाउको पात्र हुने भन्ने कुरा आफूमा आफ्नो हातमा रहेछ होइन, आफ्नो जीवन आफ्नो हातमा। त्यसैले प्रत्येक ती एक्ला दिदीबहिनीहरू, एक्लो अथवा अब कुनै पनि रूपले चाहिँ विधवा भएका अथवा सिङ्गल रूपमा बसेकाहरूकोले चाहिँ एउटा हीनता मनोग्रन्थि भन्छ नि, आफूलाई जहिले पनि म कमजोर छु भन्ने सोच छ, त्यो सोचलाई हटाउनुपर्छ एउटा। र आफूभित्र म को, म के चाहन्छु, मभित्र के खुबी छ भन्ने त्यो खुबीलाई चाहिँ खोजेर अनि त्यो खुबीलाई चाहिँ बाहिर निकाल्ने, आउट अफ the box भन्छ, त्योबाट बाहिर निस्क्यो भने चाहिँ आफूलाई अरूभन्दा फरक बनाउन सकिन्छ भन्ने लाग्छ। त्यही नै हो सायद। अनि मैले जिन्दगीमा जागिर खान मन नपर्ने मान्छे होइन, 10 to 4 5 जागिर खायो भने त्यो जागिरमा मात्रै बसिन्छ अनि खालि खानाको लागि रोजगार, खालि खाना पेट भर्ने मात्रै हुन्छ, त्योभन्दा अरू गर्न सकिन्न भन्ने मानसिकताले मैले पाएको जागिरहरू पनि नगर्ने मान्छे चाहिँ हो। अरूभन्दा केही फरक हुन चाहन्छु भनेर थाहा छैन म फरक छु कि छैन भन्ने कुरा त्यो त समाजले होइन मूल्याङ्कन गर्ने चिज हो। र नमर्दासम्म सङ्घर्ष गरियो भने अरूभन्दा फरक पनि हुन सकेला, हेरौँ, let's. Thank you.
Self motivated is important.
Self motivate एकदमै जरुरी हुन्छ।
That's nice. अनि let's end with our talk with grateful कुराहरू। What's the one thing you are very thankful for yourself? होइन, जस्तै there is a one thing I'm very grateful right now is able to talk with you. हजुरसँग कुराहरू सेयर गर्न पाएँ, मलाई एकदमै थ्याङ्कफुल लाग्छ। And also I wanted to know कि what the one thing you are very grateful right now. झट्ट सोच्ने बित्तिकै आउने खालको सोच, एउटा फिलिङ।
सबैभन्दा पहिला एकचोटि म कस्तो भने मलाई खोज्दा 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 एकदम हराइरहेको थिएँ, कौवा कुइराको काग भन्छ नि, कुहिरोभित्र हराएको काग भने जस्तै त्यस्तो भइरहेको थिएँ। म व्यक्तिगत उन्नति अथवा क्यारेक्टर हुन्छ नि, हाम्रो क्यारियर डेभलप भन्छ नि होइन, आफ्नो व्यक्तित्व विकासको लागि भौतारिरहेको थिएँ। अनि लास्टमा के फेला पारेँ त भन्दाखेरि फ्यामिली भनेको, परिवार भनेको त्यस्तो पहिलो हो, पहिलो चिज हो जसले संसारको खुसीलाई, संसारभरिको खुसी प्राप्त गर्न सक्छ भन्ने, होइन। अनि त्यसपछि टर्न ब्याक टु होम, म घरमा फर्किएँ अथवा त्यो एउटा पारिवारिक वातावरण चाहिँ मैले बुझेँ। अनि त्यसपछि मैले परिवारलाई समय, छोरीलाई, ससुराबालाई समय दिएँ। अनि उहाँहरूको खुसीले म खुसी भएँ, होइन। वा, यो पोइन्ट चाहिँ खुसी रहेछ भन्ने भयो। अर्को कुरा चाहिँ अन्त कम्युनिटी भन्नाले म पुन प्रतिभा मेरो माइत पाइजा अनि घरको चाहिँ घरपूजा। अब या समाजमा चाहिँ समयअनुसार यो संस्कृतिको निर्माण हुँदै जान्छ र थर जात कुराहरू पनि त्यसरी नै निर्माण हुँदै कुरा हो। यसमा म त्यति चाहिँ घोरिँदैन, तर अभियसली यो लाउरे संस्कृतिले निर्माण गरेको पुन भन्ने कुरा जुन छ नि, प्रतिभा पुन, रेशमा पुन, फलाना ढेस्का पुन, तर अब उसको थरहरू छ। म्याग्दी बिलोङ गर्छु, मेरो चाहिँ जन्म, मेरो आफ्नो हुन्छ नि जरा भूमि। त्यहाँको मान्छेहरूमा मान्छेहरू चाहिँ कस्तो भन्दाखेरि प्रशस्त सम्पत्ति भएको, सम्पत्ति भयो भने एकदम काइन्डनेस के, दयालु, इमान्दार, सहयोगी, होइन। तर प्राज्ञिक क्षेत्रमा चाहिँ अलिकति टाढा। त्यो क्षेत्रमा प्राज्ञिक व्यक्तिहरूको एकदम धेरै उन्नति होस् भन्ने चाहने, होइन। अनि त्यो मैले थाहा पाएदेखि त्यो प्रयास गरेको कि। अनि त्यहाँ गएर भेटेँ। अनि केही मान्छेहरू भनौँ न, पछिल्लो समयमा मान्छेहरू भेट्दाखेरि चाहिँ वाउ, उहाँहरू जस्तो हुनुहुँदो रहेछ। पढे लेखेको भए पनि आफ्नो व्यक्तिको उतिर लागि कम्युनिटी बेसमा अलिकति कम भएको कि व्यक्तिहरूलाई, समुदायलाई माथि उठाउने आर्थिक रूपमा भन्दा नि सांस्कृतिक र सामाजिक उन्नति हुन एकदम आवश्यक छ कि त्यहाँनिर त्यो सांस्कृतिक रूपमा स्ट्रङ हुनपर्छ, त्यसलाई प्राज्ञिक तहमा चाहिँ विकास गराउनुपर्छ भन्नेमा लागिराख्दाखेरि साथीहरू भेट्दाखेरि वाउ, मैले एकदम राम्रो काम गरेर रहेछु, साथीहरू भेट्दैछु भन्ने आफूलाई चाहिँ ग्रेटफुल फिल हुन्छ।
सो तिमीले गरे काम, जे जे काम गरेको थियौ, त्यही तिम्रो स्वयं आफ्नो कमिटीले पनि प्रेज गरेर त्यो चाहिँ we are thankful for it. That's such a good work you have done. राम्रो लाग्यो, एकदमै राम्रो गफ भयो आज हाम्रो।
काम गर्दै जाँदाखेरि फेरि 30% चाहिँ विपक्षी, भिन्न मत राख्ने मान्छेहरू हुन्छ नि त। कहिले कहिले म एकदम होपलेस हुन्छु। अनि फेरि उहाँहरू भएर त म फेरि माथि अर्को सिँढी जान पाउँछु नि त, होइन। सपोर्ट गर्ने मान्छेहरू हुँदा हुँदै पनि त्यस्ता मान्छेहरूबाट म फेरि अर्को अर्को वे फाइन्ड आउट गर्न चाहिँ मलाई सहयोग हुन्छ भन्ने कुरा हुन्छ। त्यस्तो खालको एक किसिमको यात्रा चाहिँ छ।
जब उज्यालो हुन्छ, होइन, जब अँध्यारो हुन्छ, त्यति बेला उज्यालो पनि हुन्छ भन्ने जस्तै काम गर्दै जाँदाखेरि एकदमै खुसी लाग्यो हजुरसँग गफ गर्दाखेरि। एकदमै हाम्रो दुवै साइडको स्टोरी सुन्ने बेलामा अनि सुन्दा र बोल्दाखेरि कनेक्ट गर्न पायो र सेल्फ रिफ्लेक्ट पनि भयो भन्ने आशा गर्छु। तब मलाई पनि भयो। अनि let's continue our talk for the next session, talk show. Thank you everybody for listening. Hope you have a amazing time with your family and also take care of yourself. Take care of your loved ones who love you a lot. And all the best for your journey. Thank you.
Thank you.